भिजिट अन्तर्गत अनि यो परिवारमा सुसमाचार सुन्नु पनि आएको छु, मेरो काम हो है। अनि अहिले कोरोना भाइरसको कारणले हामी धेरै हिँड्दैनौँ पहिला जस्तो, तर पनि टाइम टाइममा हामी आउने गर्छौँ, किनकि यो परिवारमा मलाई साह्रै आउनु खुसी लाग्छ। उहाँले बडो परमेश्वरको दासहरूलाई धेरै सम्मान दिनुहुन्छ, प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ हो। अनि खास गरेर हाम्रो राजु भाइ हुनुहुन्छ, उहाँको श्रीमती घरामा हुनुहुन्छ, उहाँको 3जना नानीहरू छन्। उहाँहरूले चाहिँ प्रभुलाई स्वीकार गर्नुभएको छैन। अनि प्रभुले आफ्नो समयमा उहाँहरूलाई अवश्य पनि चुन्नुहुन्छ भन्ने विश्वास गरौँ, किनकि बाइबलको वचनमा यसो लेखिएको छ, यूहन्ना 14:6 प्रभुले भन्नुहुन्छ बाइबलको वचनमा, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक अरू कसैद्वारा पिताको घर जान सक्दैन भनेर प्रभुले भन्नुभएको छ। किन बाइबलको वचन भनेको चाहिँ पवित्र आत्माको भरपुरीमा अनि धेरै परमेश्वरका दासहरूले आफ्नो इच्छामा होइन, पवित्र आत्माको शक्ति र ज्ञान बुद्धिमा तयार पार्नुभएको वचन हो। त्यसपछि अनि बाइबलको वचनलाई हामी कस्तोसँग तुलना गर्न सक्छौँ भन्दाखेरि, जस्तो एउटा सुनारले एउटा र सुनलाई उसले त्यो खार्नको लागि 7पल्ट खार्नुपर्छ, नत्र भने त्यो सुन पक्का हुँदैन। कच्चा सुन चाहिँ पक्का बनाउनलाई चाहिँ उसले 7पल्ट खार्नुपर्छ। ठिक त्यस्तै परमेश्वरको वचनलाई पनि 7पल्ट भट्टीमा खारिएको जस्तै बराबर हो। वचनलाई त खारिएको होइन, म त एउटा उदाहरण दिएको, एज इक्जाम्पल दिएको। त्यस कारणले जो कोहीले पनि यो भिडियो हेर्नुहुन्छ, वचन चाहिँ त्यति शक्तिशाली छ, वचन बोल्छ, परमेश्वर वचनद्वारा बोल्नुहुन्छ। अनि वचन नै परमेश्वर हो, परमेश्वर नै वचन हो भन्ने कुराहरू बाइबलमा लेखेको छ। त्यस कारणले म हाम्रो यहाँको परिवारलाई फेरि पनि एकपल्ट यही कुरा भन्न चाहन्छु कि बाटो सत्य जीवन म नै हो भन्नुभएको छ परमेश्वरले है। यदि म सिक्किमदेखि यहाँ आएको छु, अनि यदि सिक्किमदेखि यहाँ आउनको लागि बाटो नै भएको थिएन भने म कसरी आउन सक्थेँ र है। आज गाडीको बाटो छ, रेलको बाटो छ, फ्लाइटको पनि राम्रो सुविधा छ, त्यस कारणले म यहाँ आइपुगेँ। त्यस कारण परमेश्वर चाहिँ हाम्रो लागि बाटो हुनुहुन्छ, त्यो पनि सत्य बाटो, असल बाटो भनेर हामीले भन्न सक्छौँ है। अनि किन भन्दाखेरि यहाँ फेरि बाइबलको वचन हामी प्रेरितको पुस्तकमा हामी हेर्नेछौँ। हुन त मलाई बाई हार्ट छ, तर पनि म बाइबलको पुस्तकमा हेर्न चाहन्छु है। प्रेरितको पुस्तकमा यसरी लेखेको छ, प्रेरित 4:12मा, अरू कुनैमा मुक्ति छैन, मुक्ति पाउनलाई स्वर्गमा र पृथ्वीमुनि अरू कुनै नाउँ दिएको छैन भनेको छ। मतलब मुक्ति पाउनको लागि अरू कुनै नाउँ पनि दिएको छैन, न चाहे स्वर्गमा होस् चाहे पृथ्वीमा होस्। त्यस कारणले स्वर्गमा र पृथ्वीमा कुनै पनि नाम दिएको छैन प्रभु येशू ख्रीष्ट बाहेक। त्यस कारणले हामीले, किनकि फेरि बाइबलको वचन हामीले हेर्दै जाँदाखेरि यूहन्ना 3:16 लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु, यस्तो प्रेम गर्नुभयो, उहाँको अगापे प्रेम, कति ठुलो प्रेम, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र दिनुभयो, एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमा विश्वास गर्नेहरू कोही पनि नाश नहोस्, मतलब नबिग्रियोस्, खत्तम नहोस्, नमरोस्, तर त्यसले अनन्त जीवन पाओस् भनेर परमेश्वरले के वचन दिनुभएको छ कि यूहन्नाको पुस्तक 3:16मा। त्यस कारणले परमेश्वर चाहिँ हामीलाई, हामी कहिले पनि यो संसार छोडेपछि नाश नहोस् भन्नको लागि हामीलाई परमेश्वर यति राम्रो असल पुत्र दिनुभयो। परमेश्वरले हाम्रो लागि एकलौते पुत्र दिनुभयो, जो परमेश्वरको कारणले हामी आज स्वर्ग राज्यको हकदार बन्न सक्छौँ, हामी अनन्त जीवन पाउन सक्छौँ। त्यही कुरा नै जो कोहीले पनि तपाईँ भिडियो हेर्नुहुन्छ, किन परमेश्वर त्यस्तो असल हुनुहुन्छ। अनि त्यो असल परमेश्वरको वचन हामीले पाएका छौँ। मेरो पनि आफ्नो जीवन गए भन्नुपर्दाखेरि म पनि प्रभुमा थिइनँ, कतिपल्ट परमेश्वरको विरुद्धमा बोल्ने मानिस थिएँ, धेरै जग्गामा गएर क्रिस्चियनहरूलाई मन नपराउने मानिस थिएँ। अहिले मेरो हातमा जो बाइबल छ, बाइबल त म छुनै नमान्ने मानिस थिएँ है। तर मेरो अज्ञान थियो, मेरोमा ज्ञान थिएन, किनकि ममा त्यो एउटा लेडी ढिपी थियो, एउटा घमण्ड थियो, मै हुँ भन्ने कुरो वास्तवमा त्यो होइन रहेछ कि। फेरि बाइबलको वचन हामीले फिलिप्पी 2:10-11 यसो लेखेको छ, परमेश्वरको वचनले यसो भन्छ, स्वर्गमा पृथ्वीमाथि पृथ्वीमुनि भएका हरेक प्राणीले ख्रीष्ट येशूको नाउँमा घुँडा टेक्नुपर्छ भनेर लेखेको छ। मतलब स्वर्गमा भएका, पृथ्वीमाथि भएका र पृथ्वी मुनि भएका हरेक प्राणीले चाहिँ ख्रीष्ट येशूको नाउँमा घुँडा टेक्नुपर्छ भनेको छ। अनि अझ अगाडि भनेको छ, र परमेश्वरको महिमाको निम्ति, परमेश्वर पिताको महिमाको निम्ति हरेक जिब्रोले चाहिँ ख्रीष्ट येशूलाई चाहिँ प्रभुले स्वीकार गर्नुपर्छ भनेर बाइबलको वचनले हामीलाई भन्छ। त्यस कारणले मलाई स्पष्ट थाहा भयो कि परमेश्वरको नाउँमा मैले घुँडा टेक्नु पर्दो रहेछ, अनि मैले पनि प्रभु येशू ख्रीष्टलाई मेरो जिब्रोले चाहिँ प्रभु येशू ख्रीष्टलाई, ख्रीष्ट येशूलाई चाहिँ मैले प्रभु भन्नुपर्छ भन्ने कुराहरू मैले बुझेँ। त्यस कारणले म धन्य छु। आज म यति टाढा आएको छु आफ्नो परिवार छोडेर है। मेरो लागि परिवारभन्दा पनि ठुलो, मेरो परिवार भन्दा पनि ठुलो मेरो परमेश्वर छ। अहिले यो कोरोना भाइरसको यो महामारीमा मलाई पनि परिवारसँग गएर बस्नु मन लाग्छ, मलाई पनि परिवारसँग रहनु मन लाग्छ। तर परिस्थिति यसो छ कि मैले चाहेर पनि जान सक्दिनँ हो आइजलको मिजोरामबाट। तर जे होस्, म यहाँको विश्वासीहरूको प्रेम, उहाँहरूले गर्नुभएको प्रेम मायाप्रति म धेरै आभारी छु। अनि यहाँ भाइकोमा म आज खाना पनि खान आएको छु। मिठो उहाँले खुवाउनुहुन्छ, खुसी भएर खुवाउनुहुन्छ है। त्यो एउटा प्रभुको दास मात्र नभएर एउटा भाइ बन्धुको कारणले मिठो खाना खुवाउनुहुन्छ, खुसी हुनुहुन्छ म आउँदाखेरि। अनि मलाई पनि यहाँ आउनु खुसी लाग्छ। प्रायः गरेर यहाँ त्यो खालको मतलब वातावरण छ, मान्छेहरू एउटा प्रभुको दासहरू आएपछि बडो खुसी हुनुहुन्छ कि, किनकि बाइबलमा भनेको छ, बाइबलको वचन मर्कुस 9:41 लेखेको छ, यदि तिमीहरूले मेरो नाउँमा एक कचौरा पानी पनि दियो भने, एक गिलास पानी पनि दियो भने तिमीहरूले इनाम गुमाउनु छैन भनेको छ है। त्यत्रो ठुलो बाइबलमा इनाम राखिएको छ कि। त्यस कारणले अब यहाँ त एक कचौरा पानीको कुरा आएन, यहाँ त मासु भातको कुरा आयो हो, मिठो पकवानको कुरा आयो, बहिनीले पनि कति मिठोसँग खुवाउनुहुन्छ हो, त्यो खुसीको कुरा हो कि। त्यस कारणले यो परमेश्वरको प्रेम हो कि। त्यस कारणले म हाम्रो बहिनी अनि यहाँको छोराछोरीहरूलाई यही सल्लाह दिन चाहन्छु कि हेर्नुहोस्, हामी एक दिन त यो संसार छोड्नुपर्छ है, हामी जाने कहाँ त, हामी कहाँ पुग्छौँ त हो। त्यस कारणले परमेश्वरले भन्नुभएको छ, एउटा गीतमा यसरी भनेको छ, कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर, कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर, दुई बाटो बनिएको छ हो, दुई बाटो बनिएको छ, एउटा बाटो फराकिलो छ बालमसम्म पुग्ने, अर्को बाटो यस्तो पनि छ ख्रीष्ट येशूसम्म पुग्ने। कहाँ जाने कता जाने निर्णय गर हो, कहाँ जाने कता जाने निर्णय गर हो, कहाँसम्म जाने यात्री हो मुक्तिको बाटो खोजेर। त्यस कारण यो भजनले पनि यही नै भन्छ कि नेपालबाट राम्रो प्रभुको दास सिङ्गरले गाएको हो, कर्णदासले। साँच्चै नै हामी कहाँ जाने हो त? हो, दुईवटा बाटो छ, एउटा बाटो फराकिलो छ, अर्को बाटो चाहिँ फेरि ख्रीष्ट येशूसँग पुग्ने बाटो छ। अब हामी चाहिँ जानुपर्ने ख्रीष्ट येशूसम्म पुग्ने बाटो जानु पऱ्यो नि त। हामीले फराकिलो बाटोमा चाहिँ बालमसम्म पुगेर के गर्ने, जहाँ कुनै केही त छैन। त्यस कारण परमेश्वरले हामी यही कुराहरू सिकाउनुहुन्छ, किनकि उहाँले एकमात्र पुत्र दिनुभयो हामीलाई स्वर्ग राज्यको हकदार बन्नको लागि, कोही पनि मानिसहरू नाश नहोस् भन्नुको लागि हो। त्यस कारणले हामी हाम्रो राजु जोशी भाइ को परिवारमा हाम्रो बहिनी जो उहाँको श्रीमती हुनुहुन्छ, असल हुनुहुन्छ, उहाँको नानीहरू पनि साह्रै असल छन् है। त्यही मैले भने नि, उहाँले यति प्रेम गर्नुहुन्छ कि सधैँ दाजु आएर खाना खाओस् अनि फिल गर्नुहुन्छ। मलाई खुसी लाग्छ कि, किनकि म पनि टाढा छु हो, यसरी प्रभुको दासहरूको घरमा गएर प्रभुको नाउँ भोजन खानु पर्ने मलाई राम्रो कुरा। त्यस कारण म यही नै तपाईँहरूलाई हौसला दिन चाहन्छु कि हेर्नुहोस्, बाटो सत्य जीवन परमेश्वर नै हुनुहुन्छ, अनि उहाँद्वारा मात्र हामी पिता घरमा जान सक्छौँ। त्यस्तो ठाउँ जहाँ सुख शान्ति समृद्धि आनन्द, त्यहाँ यस्तो खालको यी कोरोना भाइरस पनि त्यहाँ छैन, त्यहाँ भूकम्प पनि छैन, बाढी पहिरो पनि छैन हो। अहिले त मै पानी पर्दैछ बाहिर हो, म ठिक टाइममा आइपुगेको छु। त्यस कारणले त्यस्तो ठाउँमा हामी जान पाउनु कति राम्रो कुरा हो। अहिले पनि प्रभु येशू ख्रीष्ट आफ्नो पिताको दाहिने हातमा बसेर हाम्रो सबै प्रार्थनाहरू अर्जबिन्ती गर्नुहुन्छ प्रियहरू। त्यस कारण त्यस्तो परमेश्वरलाई पाउनु बहुत ठुलो कुरो हो। सायद हाम्रो राजु भाइले पनि कति आफ्नो परिवारको लागि प्रार्थना गर्नुहुन्छ होला कि हामी यो संसार छोडेपछि पनि हामी त्यो ठाउँ पुग्न सक्छौँ नि हो। किन भन्दाखेरि एउटा भजनले यसो भन्छ, लाग्छ होला तिमीलाई यो जिन्दगी यसै उसै बिति गए हुन्छ, नसोच है सजिलो छ अजम्बरी जीवन पाउन, न्याय पनि राखिएको छ। ओ नसोच है सजिलो छ अजम्बरी जीवन पाउन, न्याय पनि राखिएको छ। त्यस कारणले म तपाईँहरूलाई यही हौसला दिन चाहन्छु कि हामीले परमेश्वरलाई जब हामीले उहाँलाई साँचो रूपमा विश्वास गर्छौँ, भरोसा गर्छौँ। बाइबलमा मत्तीको पुस्तक 11:25-26 यसो लेखेको छ। नानी कति 15 मिनट भयो भने फेरि अर्को गर्नुपर्छ ल। 15 मिनट भयो भने
15 मिनट पुग्यो।
कति मिनट?
कति भयो?
15।
10 मिनट।
15 मिनट भएपछि फेरि अर्को गर्नुपर्छ ल।
15मा
15 मिनटमा।
1 5 15 15 मिनट्स अर्को गर्नुपर्छ ल, अर्को गर्नुपर्छ ल।
स्टप गरेर फेरि गर्ने।
त्यसलाई काटेर अर्को गर्नुपर्छ ल। 15 मिनट्सदेखि अब बेसी जाँदैन रहेछ कि यो वाट्सएपमा। नभए तिमी अन्ली 30 मिनट्स, अन्ली 30 मिनट्स, 13 मिनट गर ल। ओके, अन्ली 30 मिनट्स पनि त्यसलाई काटेर फेरि अर्को गर ल। अनि फेरि बाइबलको वचन मत्ती 11:25-26 यसो लेखेको छ, पुनरुत्थान र जीवन म नै हुँ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने बाँच्नेछ, अनि बाँच्ने र मलाई विश्वास गर्ने कहिले पनि मर्ने छैन भनेको छ। भनेपछि परमेश्वरले कति राम्रो छ हाम्रो निम्ति वचन दिनुभएको छ, बाइबलको वचन है। त्यस कारणले हामीले यी कुराहरूलाई याद गर्नुपर्ने हुन्छ बाइबलहरू हो। साँच्चै नै परमेश्वर कति महान हुन्छ, कति हाम्रो लागि उहाँले हाम्रो लागि फिक्री गर्नुभएको छ। हाम्रो लागि यो संसारमा पिताले एकमात्र पुत्रलाई पठाउनु भयो, हाम्रो लागि मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। कति असल कुरो बाइबलमा लेखेको छ कि मजाले लगाइदिनुहोस् कि पानी पर्दैछ। त्यस कारणले प्रभुलाई धन्यवाद होस् उहाँले गरेको सबै कुराको लागि। त्यस कारणले म तपाईँलाई यही नै हौसला दिन चाहन्छु कि हामीले परमेश्वरलाई स्वीकार गरौँ है, विश्वास गरौँ, भरोसा गरौँ। किन भन्दाखेरि हेर्नुहोस्, अब झन् यस्तो कोरोना भाइरसको महामारी छ हो, अहिले संसारभरि 5 लाखभन्दा बेसी मान्छेको मृत्यु भइसकेको छ। इन्डियामा पनि 20,000भन्दा बेसी मान्छे, 20,000भन्दा बेसी मान्छे मृत्यु भइसकेको छ।
20 लाख।
त्यस कारणले यो परिस्थितिमा प्रभुले हामीलाई पर्खिराख्नु भएको छ। मेरा छोराछोरी आएर मलाई स्वीकार गरोस्, मलाई विश्वास गरोस्, मलाई भरोसा गरोस् भनेर भन्नुभएको छ कि। किनकि यो जुन सुसमाचार सुनाउने पनि एउटा परमेश्वरको हाम्रो आदेश हो, उहाँको ग्रेट कमिसन हो, कमान्डमेन्ट हो। किनकि बाइबलको वचन हामी भनौँ न, मर्कुस 16:15, 16, 17 भनेको छ, सारा संसारमा गएर सारा सृष्टिले सुसमाचार सुनाऊ भनेको छ हो। अब त्यही काम प्रभुले मलाई दिनुभएको छ, सारा संसारमा गएर सारा सृष्टिले सुसमाचार सुनाऊ। त्यस कारणले म यहाँ आएको छु। अब म सिक्किमको मान्छे यहाँ किन आउनु पर्थ्यो र? हो, घुम्नको लागि आएको होइन, कुनै काम पनि गर्नु लागि आएको होइन, प्रभुको सुसमाचार सुनाउन आएको हो नि त। सारा सृष्टिमा गएर सारा संसारलाई सुसमाचार सुनाऊ, गोस्पल, उहाँ गुड न्युज सुनाऊ भनेर भन्नुभएको छ। त्यस कारणले म यहाँ आएको छु कि धन्यवादी छु। त्यस कारणले म तपाईँहरू परिवारलाई यही नै सल्लाह दिन चाहन्छु कि परमेश्वर बाटो सत्य जीवन हुनुहुन्छ, अनि उहाँ चाहिँ सबै थोकको मालिक हुनुहुन्छ, उहाँ अनन्त जीवन दिने मात्र एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। त्यस कारण म तपाईँलाई यही नै हौसला दिन चाहन्छु, यही नै उत्साह दिन चाहन्छु, योभन्दा बेसी म भन्दिनँ। अनि बाँकी त प्रभुले सबै कुरामा हामीलाई आशिष दिइराख्नु भएको छ, दिँदै हुनुहुन्छ। आज परमेश्वरले तपाईँलाई अचम्म तरिकाले गभर्मेन्ट जब दिनुभयो हो। आज गभर्मेन्ट जब नहुनु भएको कति गाह्रो पर्थ्यो।
कति
तपाईँले कहिले सोच्नुभएको थियो यसरी त्यो उमेरमा गभर्मेन्ट जब पाउँछन् अचुम्म नि त, प्रभुको आशिष हो।
अँ
त्यस कारणले प्रभु त्यस्तो महान हुनुहुन्छ हो। त्यस कारणले म तपाईँलाई यही नै हौसला दिन चाहन्छु कि हामी सबैले परमेश्वरलाई स्वीकार गरौँ, घुँडा टेकौँ, म पापी हुँ भन्ने कुरा हामीले विश्वास गरौँ। किनकि बाइबलको वचनमा लेखेको छ, रोमी 3:10 एउटै पनि धर्मी छैन, कुनै पनि छैन भनेर लेखेको छ। हामी कोही पनि धर्मी छैनौँ। हामी आमाको गर्भदेखि नै हामी पापी नै, पापीमा प्रभुले आमाले हामीलाई जन्माउनु भएको छ। त्यस कारणले हामीले प्रभुलाई स्वीकार गर्नुपर्छ। यही कुरा म त भन्न चाहन्छु। त्यस कारणले यो छोटो सेयरिङमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्।
आमेन।
आमेन। ल।